नमस्कार, सबैलाई ठुली गरे। सफर विथ सफलमा स्वागत छ। म सफल अधिकारी। सफर विथ सफल तपाईले नवयुग अनलाइन टेलिभिजनमा नियमित रूपमा हेर्न सक्नुहुनेछ। सफर विथ सफल विशुद्ध अनौपचारिक संवाद हो। हामीले प्रोफेसनल व्यक्तित्वसँग प्रोफेसनल कम पर्सनल संवाद ज्यादा गर्ने गर्छौँ। कहिले कतै नभनिएका, अरूले नदेखेका व्यक्तिगत, पारिवारिक सङ्घर्ष, अभाव प्रसङ्ग सफर विथ सफलमा पाउनुहुनेछ। विभिन्न क्षेत्रमा सङ्घर्षशील र सफलतापूर्वक अघि बढ्ने व्यक्तित्वहरूको सङ्घर्षको यात्रा जान्ने बुझ्ने प्रयास गर्दछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सर्वोच्च शिखर सगरमाथा आरोही विक्रम कार्की, पूर्वी मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 4 का स्थायी बासिन्दा कार्की उमेरले 35 वर्षको हुनुभयो। उहाँले सन् 2022मा सगरमाथाको चुचुरोमा पाइला राख्नुभयो। सानैदेखि फरक स्वभावका कार्की मकवानपुरको गौरव हुनुहुन्छ, सम्पत्ति हुनुहुन्छ। उहाँको जीवन र सङ्घर्ष थुप्रै कुरा जान्न अब लागौँ उहाँसँगको संवादतर्फ।
Thank you. Thank you. Thank you. Sir, thank you very much.
स्वागत छ विक्रमजी यहाँलाई।
नमस्ते सफलजी, म एकदम ह्याप्पी छु हजुरको प्रोग्राममा आएर यसो हजुरको सफरको बारेमा सफल दाइसँग यसो कुरा गर्न पाउँदाखेरि।
हजुरको जन्म मकवानपुर जिल्लामै भयो कि?
मेरो जन्म चाहिँ खास गरी रामेछापमा भएको हो। पछि हामी सानो बेलामा चाहिँ बसाइ जाने चलन थियो नि त, त्यतिखेर चाहिँ हामी मधेस झर्ने भनेर।
हजुर कति वर्षको हुँदाखेरि चाहिँ मकवानपुर जिल्ला बागमती गाउँपालिका
हामी चाहिँ म 5 वर्ष हुँदाखेरि हामी चाहिँ यहाँ बकैया छतिवन भन्ने ठाउँमा चाहिँ हामी बसाइ सरेको।
बकैया शिक्षा बाल्यकाल बकैयामै बित्यो।
बाल्यकाल सबै बाल्यकाल सबै बकैयामै।
महेन्द्र किरणमा पढ्नुभयो?
महेन्द्र मावि छतिवन,
महेन्द्र मावि छतिवनमा पढ्नुभयो।
त्यहाँ 4-5 वर्ष त्यहाँ पढेँ। त्यहाँभन्दा अगाडि चाहिँ म काठमाडौँमा पढ्थेँ।
त्यसपछि उच्च शिक्षा
उच्च शिक्षा फेरि त्यहाँ +2 थिएन त्यतिखेर, अनि त्यही भएर म काठमाडौँ गएँ। अनि काठमाडौँ गएपछि काठमाडौँमै पढ्न थालेँ। काठमाडौँमा चाहिँ प्रगति भन्ने पढेँ +2। अनि ब्याचलर चाहिँ क्याथ भन्ने कलेज थियो, Kathmandu Academy of Tourism and Hospitality भन्छ। अनि हस्पिटालिटी टुरिज्म इन्डस्ट्रीमा सम्बन्धी पढाइ भएको भएर पनि अनि टुरिज्मतिर थोरै झुकाव बढ्यो। अनि 2009 को ब्याचमा म चाहिँ 2011मा पास आउट हुनुपर्ने ब्याचलर चाहिँ। अनि ब्याचलर सक्दा सक्दा अब त काम गर्नुपर्छ भन्ने हुन्छ नि त्यतिखेर त, के काम गर्ने भन्ने हुन्छ नि, कमाउनु पर्यो।
कमाउनु पर्यो, परिवारको लोड।
फेरि मेरो बुवा सानैमा बित्नु भएको, म 15 वर्ष हुँदाखेरि बुवा बित्नु भएको। त्यस कारणले गर्दाखेरि पनि you have to work भन्ने जस्तो भयो।
त आर्मी फ्यामिलीबाट हुनुहुन्छ कि?
मेरो बुवा चाहिँ आर्मी फ्यामिलीबाट, आर्मी ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो, आर्मीमा हुनुहुन्थ्यो बुवा चाहिँ।
आर्मी ब्याकग्राउन्ड। हजुर,
म चाहिँ फेरि डिफ्रेन्ट, म चाहिँ फेरि अलि डिफ्रेन्ट पाटोबाट गएँ।
तपाईँ पर्यटनसँग जोडिँदै एडभेन्चरतिर जोडिनु भयो।
पर्यटनसँग जोडिएर पछि एडभेन्चरमै बेस बनाएँ। मैले चाहिँ मेरो प्यासनलाई चाहिँ प्रोफेसन बनाउन सफल भएँ।
हजुर,
अनि ह्याप्पी छु।
अहिले ठ्याक्कै कति उमेर भयो तपाईँको?
म अहिले 35, भर्खर 35 वर्ष भएँ।
35 वर्ष हुनुभयो।
तर अहिले स्टिल पनि I feel like I'm 30, I'm 25।
अहिले ट्रेकिङ जान पनि घरमै बसेर चाहिँ बरु भिडियो हेरौँ, ट्रेकिङ नजाउँ, बिहान बिहान चाहिँ 7 बजीसम्म ओछ्यानमा सुत्ने चाहिँ, अथवा चाहिँ बिहान कोही चाहिँ यसो एक राउन्ड हानौँ शरीरको कारणले, रोगको कारणले भन्ने अवस्थामा तपाईँ सगरमाथा चढ्नुभयो। सगरमाथा चढ्दाको अनुभव धेरै होला तपाईँलाई। अब यो चाहिँ कसरी चाहिँ डिस्क्राइब गर्नुहुन्छ तपाईँले?
सुरुमा चाहिँ मलाई एभरेस्ट भन्ने चढ्ने भनेर प्लान चाहिँ कसरी आयो भनेर सुरु गर्छु म। सुरुमा चाहिँ म टुरिज्म कलेज पढ्यो भने, त्यसपछि फेरि म अब काम पाइँदैन, अब आफै के व्यापार गरौँ भन्ने भयो।
हजुर
कि त काम खोजेर काम गर्नु पऱ्यो, कि त आफै व्यापार गर्नु पऱ्यो। मैले चाहिँ सुरुमा व्यापार गर्छु भनेर लागेँ, तर व्यापार गर्न चाहिँ फेरि काम सुरुबाट बेस लेभलबाट सिक्नुपर्ने रहेछ भन्ने फिल गरेँ मैले। त्यसरी पोटो भएर काम गरेँ। पोटो भएर काम गर्दाखेरि म सुरुमा एभरेस्ट ट्रेक गएको थिएँ कि भारी बोकेर हुन्छ नि।
हजुर, ओ
त्यो जाने बेलामा चाहिँ मैले के फिल गरेँ भन्दाखेरि चाहिँ ओहो नेपाल त यस्तो ब्युटिफुल रहेछ एभरेस्टमा है।
मजा आयो।
त्यो बेला मान्छेले लाखौँ लाख पैसा तिरेर मान्छे त्यो ट्रेक जान्थ्यो। त्यतिखेर म त भारी बोकेर पैसा पनि कमाउँथेँ।
कति केजी जति बोक्नु भएको थियो त्यतिखेर ब्यागमा?
एराउन्ड 32 केजी थियो होला त्यतिखेर।
डोकै हुन्थ्यो कि त्यो ब्याग लगेज?
होइन, त्यतिखेर चाहिँ त्यो हाम्रो पालामा चाहिँ डोको हुँदैन थियो, ब्यागै हुन्थ्यो। हामीभन्दा अगाडिको पाला चाहिँ डोको हुन्थ्यो।
पाला चाहिँ डोको हो।
हामी अलिक लक्की ब्याच भनौँ न।
हजुर,
अनि त्यो गरिसकेपछि चाहिँ फिल गरेँ मैले, ओहो यो हिमाल त राम्रो रहेछ, विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्नुपर्छ भन्ने भयो। तर चढ्नु भन्नु र फेरि चढ्न जानु चाहिँ फरक पर्दछ, किनभने म चढ्न जान्छु भनेर त मैले सोच बनाएँ, तर एकदमै महँगो, फेरि विदेशीहरू नै 60 लाख 1 करोड, नेपालीले त मिनिमम पनि 28 लाख खर्च गर्छ चढ्नलाई। मसँग त त्यो पनि थिएन।
28 लाख खर्च हुन्छ।
एकजनालाई मिनिमम 28 लाख खर्च हुन्छ नेपालीको हकको लागि चाहिँ।
आहा,
त्यति थिएन मसँग, कसरी चढ्ने। अनि फेरि काठमाडौँ आएर मैले बुझेँ अब चाहिँ यो ट्रेकिङ मात्रै गरेर नहुने रहेछ, सुरुमा क्लाइम्बिङ ट्रेनिङ गरौँ, सिक्दै जाउँ, एउटा एम राखेर गरौँ, तर भयो भने भयो, ठिक छ, भएन भने ठिकै त हुँदैन भन्ने भयो। त्यसपछि म ट्रेनिङ गर्न थालेँ। सुरुमा बेसिक माउन्टेनियरिङ भन्छ, त्यसपछि एडभान्स माउन्टेनियरिङ सिकेँ, हाई माउन्टेन रेस्क्यु सिकेँ।
त्योभन्दा अझ फर्स्ट स्टेजमा चाहिँ अझ रक क्लाइम्बिङहरू पनि होला।
त्यो पनि आउँदैछ अझै। त्यसमा अझै रक इन्ट्रोडक्टरी भन्ने हुन्छ, त्यसपछि रक लेभल 1 भन्ने कोर्स हुन्छ।
हजुर हजुर।
त्यो कोर्स गरिसकेपछि ओहो अब चाहिँ अलिअलि कन्फिडेन्ट आयो। त्यसपछि अनि सानो सानो म हिमाल पनि चढ्दै थिएँ। त्यसपछि ल अब एभरेस्ट चढ्ने भन्ने भयो 2022मा चाहिँ। अब चाहिँ यसपालि जसरी हुन्छ एभरेस्ट चढ्नै चढ्ने। पहिला गएँ, एकचोटि ट्राई गरेँ, समिट भएन, फेरि फर्केर आएँ। अबको पालि चाहिँ जसरी पनि जाने, अब चाहिँ जसरी हुन्छ चढेर फर्किने भन्ने कुरा हो। त्यसपछि ठ्याक्क लकडाउन पनि भयो। त्यसपछि पैसा पनि एकदमै सर्टेज थियो। तर ठिक हाम्रो चाहिँ प्रोफेसनमा कस्तो हुन्छ, एभरेस्ट एकचोटि चढेपछि चाहिँ लाइसेन्स पायो भने जस्तो हुन्छ क्या। एकचोटि एभरेस्ट चढेपछि सेकेन्डचोटि काम पाइन्छ कि त त्यही ब्याकग्राउन्डमा हुर्केको हुनु पऱ्यो, त्यही ब्याकग्राउन्डमा कि त शेर्पा कम्युनिटीबाटै, त्यही ब्याकग्राउन्डमा काका बुवाको दाजुभाइ चिनेको।
शेर्पा कम्युनिटी बाहेक अरूलाई त्यो प्यासनमा म गर्छु भन्ने अथवा चाहिँ स्किल भयो भने पनि गर्न चाहिँ अलिक गाह्रै हुन्छ कि जस्तो लाग्यो।
होइन, उनीहरूलाई चाहिँ सजिलो हुन्छ, किनभने उनीहरूको सबै उनीहरूको घरै त्यही भयो, घर नजिक त्यही भयो। अनि उहाँहरूको कति दाजुभाइ काका बुवा सबै त्यसमै काम गरेको हुन्छ, सजिलो हुन्छ। तर हामीहरू पनि नभन्ने, हामी पनि हिमालमा त छौँ, तर हामीलाई चाहिँ अलिक गाह्रो हुन्छ नि, किनभने हाम्रो त अगाडि पछाडि कोही पनि छैन। अनि त्यो बेस बनाउनु चाहिँ थोरै गाह्रो हुने रहेछ कि। अनि त्यो बेस बनाउनलाई चाहिँ थोरै गाह्रो भयो। अनि त्यसलाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ ट्रेनिङ गरेँ। त्यति गरेपछि एटलिस्ट मान्छेले पत्याउँछ नि त।
कति कति महिना कति वर्षको चाहिँ अनुभव अथवा ट्रेनिङ पछाडि तपाईँ कामयाब हुनुभयो?
ट्रेकिङ चाहिँ पहिल्यैबाट गरेँ, 2009बाट गरेँ, सानो छँदैबाट गरेँ।
हजुर,
तर हिमाल सम्बन्धी चढ्नुपर्छ भनेर चाहिँ 2016बाट मैले ट्रेनिङ सुरु गरेको, ट्रेनिङ र क्लाइम्बिङ सुरु गरेको। 16-17 गर्दाखेरि लगभग
8 वर्ष तपाईँ चढ्नु भएको त रिसेन्टली 22मा चढ्नुभयो।
22मा चढेँ,
6 वर्ष त पुरापुरी तपाईँले तयारी गर्नुभयो।
त्यो पुरै तयारी गरेँ।
वा,
अनि त्यो गरिसकेपछि अनि मलाई के पनि भन्दा त्योभन्दा पछाडि चाहिँ एस्पिरेन्ट माउन्टेन गाइड भन्ने कोर्स हुन्छ क्या। त्यो एस्पिरेन्ट माउन्टेन गाइड भन्छ नेपालको चाहिँ नेसनल लेभलको माउन्टेन गाइडहरूको लेभल हो त्यो चाहिँ। अनि त्यो गर्नको लागि त्यो चाहिँ महँगो कोर्स हो क्या। फेरि त्यो कोर्स गर्नको लागि पनि म एभरेस्ट चढेँ भने चाहिँ गर्छु, नभए गर्दिनँ भन्ने दिमागमा आयो क्या। फेरि
एभरेस्ट चढेर गर्नुभयो कि कोर्स गरेर चढ्नुभयो?
त्यो कोर्स चाहिँ मैले एभरेस्ट चढेर पछि बल्ल गरेँ, किनभनेदेखि मलाई पनि त टाइम चाहिन्थ्यो नि त। म एभरेस्ट चढेँ भने चाहिँ म सक्छु भन्ने हुन्छ नि त। कतिपय मान्छेहरू के हुन्छ भन्दाखेरि मान्छे हिमाल चढ्न जान्छ होइन, तर शरीरले साथ दिँदैन नि त। मेरो शरीरले सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ नि त। मैले भने नि मेरो एकजना साथी हुनुहुन्थ्यो दिपक महत भन्ने होइन, उहाँ हिमाल चढ्ने क्रममा उहाँको त अब डेथ भयो नि होइन।
डेथ भयो। वा, सरी।
अनि त्यो चाहिँ अब भन्नै सकिन्न कि शरीरले कतिखेर साथ दिन्छ दिँदैन भनेर।
हाई अल्टिच्युडमा आफूलाई सर्भाइभ गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरो रह्यो त्यो।
त्यो चाहिँ मेरो लागि टेस्ट थियो त्यो बेलामा चाहिँ, नहुने रहेछ।
इच्छा मात्र भएर नहुने रहेछ। हेल्थ is wealth त्यही भएर भने होला।
त्यही भएर म चाहिँ अनि सुरुमा एभरेस्ट समिट गरेँ भने चाहिँ बाँकी फर्दर ट्रेनिङ गर्छु भनेर भने एस्पिरेन्ट माउन्टेन गाइड भन्छ नेपालको चाहिँ हाई लेभलको कोर्स हो। यो पछि चाहिँ इन्टरनेसनल लेभलको कोर्सै हुन्छ क्या। यो पछि अर्को नेक्स्ट कोर्स भनेर चाहिँ आइएफएमजे माउन्टेन गाइड कोर्स भन्छ।
यो चाहिँ इन्टरनेसनल लाइसेन्स हो, यो चाहिँ फेरि युरोपबाटै मान्यता प्राप्त हुने। अनि त्यो गर्नको लागि पनि सुरुमा यो एस्पिरेन्ट माउन्टेन गाइड कोर्स गर्नुपर्ने भयो। एस्पिरेन्ट माउन्टेन गाइड कोर्स महँगो भयो। त्यो गर्नको लागि अब एभरेस्ट चढेर चाहिँ once I climb Everest I will know what to do भनेर मलाई थाहा हुन्छ एक्ज्याक्टली अब के गर्ने भनेर। अनि अर्को पनि कुरा के भइरहेको छ भन्दाखेरि म चाहिँ ट्रेकिङ गइरहने, अब फरेनरहरूलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि चाहिँ हामी हिमाल जाने बित्तिकै हामी चाहिँ एभरेस्ट समिट, सबैजना एभरेस्ट समिटर हो भन्ने बुझ्दो रहेछ उनीहरूले त। अनि जो पनि आउँछ, hey excuse me, my name is Bikram Karki भनेर एक्सप्लेन गर्यो होइन, have you climb Everest भन्छ सुरुमा बा।
मैले पनि भोगेको छु यो कुरा चाहिँ।
अब भएन, यो एभरेस्ट चाहिँ ड्रिम मात्र होइन, यो चाहिँ चढ्नै पर्ने कुरो रहेछ एकचोटि भन्ने कुरा हो। त्यो समस्या मैले भनेँ नि, अब कोही चिनेको छैन, साथीभाइ सबै एभरेस्ट जान्छ, आफू पछि पछि हेर्ने मात्र थियो सुरु सुरुमा त। ल ठिक छ भनेर 2022मा अलिअलि पैसा खोजखाज गरेर, मेरो भाइ युएसमा थियो, युएसमा नि भाइलाई भनेर अलिअलि विमल भाइ भन्ने
सपोर्ट भयो, फ्यामिली सपोर्ट।
भाइ विमल भाइले नि युएसबाट अलिअलि सपोर्ट गर्यो।
हजुर,
त्यसपछि चाहिँ लु चढ्नुपर्छ भनेर म घरमा भनेँ, ल म चढ्छु भनेर भनेँ, तर मम्मीहरूलाई चाहिँ ट्रेकिङ जान्छु भने जस्तो फिल भएछ कि त्यतिखेर।
म चढ्छु भनेर भन्नुभयो, परिवारले हुन्छ।
मम्मी मेरो वाइफहरूलाई चाहिँ ट्रेकिङ जान्छु भने जस्तो फिल भएछ।
बेस क्याम्पसम्म पुगेर आउने होला केटो, रमाइलो गइरह।
सधैँ एभरेस्ट भनेको त्यही गइरहेको, तर योपालि चाहिँ म एक्सपिडिसन क्लाइम्बिङ भनेर सोचिरहेको थिएँ कि ठिक छ भनेर म गएँ। त्यहाँ गएर बेस क्याम्पमा बसेर एराउन्ड 45 डेजको प्रोग्राम थियो। अनि बेस क्याम्पमा गएपछि त मलाई ठिक भयो, राम्रो भयो, health wise I'm okay, no problem. त्यसपछि base camp around 5300 something,
कति हाइटमा छ base camp? त्यहाँ एक दुई दिन स्टे गर्नुपर्ने हुन्छ।
त्यहाँ दुई तिन दिन बसेर फेरि हामी क्याम्प वान गयौँ। क्याम्प वान गयौँ, केही प्रब्लम छैन।
हेल्थ इस्युज केही भयो भने चाहिँ फर्किने हो, नभए चढ्ने हो।
त्यसमा पनि हेप भन्ने हुन्छ, पल्मोनरी इडिमा भन्ने हुन्छ, एउटा चाहिँ सेरेब्रल इडिमा भन्ने हुन्छ। मलाई अब हेप र हेसको कुनै प्रब्लम भएन लक्किली।
मुटुको र
फोक्सोमा पानी जम्यो भने चाहिँ हेप हो, अनि दिमागमा पानी जम्यो भने चाहिँ त्यो सेरेब्रल इडिमा भन्छ।
हजुर सेरेब्रल भिडियोमा।
त्यसमा पनि ब्रेन ह्यामरेजदेखि लिएर कति कुराहरू जोडेको हुन्छ, तर मेन हुने चाहिँ हेप हेस नभएदेखि एएमएस भन्छ, एक्युट माउन्टेन सिकनेस भन्छ। अब यो त्यसमा कुनै प्रब्लम भएन। टक्क क्याम्प वान गएँ। क्याम्प वानसम्म त हामी क्याम्प वान क्याम्प टूसम्मको त पहिला हामी हिमाल पनि चढिरहेको, ठिकै छ नर्मल भन्ने भयो। त्यसपछि हामी फेरि क्याम्प टू गएँ, क्याम्प टूमा पनि प्रब्लम भएन। क्याम्प थ्री जाने बेलामा चाहिँ मेरो साथी क्याम्प टू एराउन्ड 6400,
क्याम्प टूको हाइट चाहिँ कति हुन्छ? 6400। हजुर।
त्यहाँसम्म जाँदा पनि केही भएन। अब चाहिँ ल ठिक छ, अब चाहिँ यसपालि केटाले एभरेस्ट चढ्छ भन्ने भयो।
हो।
तर समस्या चाहिँ त्यसपछि चाहिँ म अगाडि बढ्दै जाँदाखेरि फेरि नेक्स्ट रोटेसनमा चाहिँ थर्ड रोटेसनमा चाहिँ हामी क्याम्प फोर जानुपर्छ भन्ने कुरो थियो, नभए क्याम्प थ्री भने टच गरेर फर्किने भन्ने कुरो थियो। त्यतिखेर नै मेरो साथीको त्यो एक्सिडेन्ट भयो,
कसरी के भएको उहाँलाई चाहिँ?
उहाँको चाहिँ ब्रेन ह्यामरेज भएको थियो। अनि त्यो भएपछि उहाँलाई हामीले रेस्क्यु गरेर हामी तल म क्याम्प टूमा आएर बसेँ। पछि फेरि थाहा भयो उहाँको त डेथ भएछ भनेर। त्यसपछि म काठमाडौँ गएर त्यसपछि चाहिँ सबै घर परिवार पनि अब चाहिँ यो चाहिँ रिस्की रहेछ, अब तिमी नगए नै हुन्छ भने जस्तो भयो। अब सबै छोडेर म उहाँ चढ्ने भनेर गएको, म काठमाडौँ पुगिसकेँ, साथीको अब दाह संस्कार सबै गरेँ, फाइनली बिदाई लिएँ। ओहो यो त भएन भनेर मैले के गरेँ भन्दाखेरि त्यो जुन साथी बित्नुभयो उहाँको फोटो लिएर उहाँ साथी र म चाहिँ हामी सँगै ट्रेनिङ सुरु गरेको, हामी सँगै टेन्ट पार्टनर। अनि त्यो साथीले त अब बितेपछि त अब घरमा त बिजोगै भयो,
उहाँले पनि भनेर त आउनु भएको थिएन क्या, त्यसै गरी चाहिँ चढ्ने अथवा चाहिँ।
अनि उहाँले नि घरमै भनेर आउनुभएको थियो।
हजुर,
त्यसपछि उहाँको फोटो लिएँ अनि दिमागमा के लिएँ भन्दाखेरि यस्तो हुन्छ, तर म मेरो साथी चाहिँ एभरेस्ट चढ्ने उसको धोको थियो, ऊ बितेर गयो उसको फोटो भन्ने एभरेस्टको टपमा लान्छु भनेर सोचेँ मैले।
वाह, that's great.
अनि म लगभग लगभग फेरि बेस क्याम्प गएँ। म फेरि बेस क्याम्पमा गएपछि पनि टुकटुक टुकटुक साथीहरू सबैजना अनि के छ चढ्ने भन्नु भने, अब चढ्ने भन्नु भने एउटा साथी पनि मलाई हेल्प गर्न मैले एउटा साथीलाई पनि जाउँ भन्नु भने हामी ग्रुपमा गयौँ, क्याम्प टू गयौँ, क्याम्प थ्री गयौँ, क्याम्प फोर पनि गयौँ। क्याम्प फोरबाट राति हामी लगभग लगभग राति पनि होइन इभिनिङमै चाँडै हिँड्नुपर्छ क्या, बिहान बिहान भोलिपल्ट बिहान समिट गर्नुपर्छ भने नि आज राति क्याम्प फोरबाट 4 बजे नै हिँड्नुपर्छ क्या।
भोलि कति बजी पुग्नु छ भने 4 बजे बिहान हिँड्नु पऱ्यो।
भोलि 7 बजे 6 बजे पुग्नु छ भनेदेखि
बिहान मर्निङ टाइममा। मर्निङ टाइम अलिक खुल्ला हुन्छ।
मर्निङ टाइममा चाहिँ अलि हावा चल्दैन बेसरी, त्यो घाम लागेपछि हावा अलि स्ट्रङ हुन्छ।
ड्राई एयर, ड्राई एयरहरू।
अनि राति चढ्नुको फाइदा चाहिँ त्यो कति गहिरो छ भने देख्दा नि देखिन्न नि त, जाँदै गऱ्यो ठिकै छ, डर हुँदैन अलि, त्यो पनि एउटा कारण हो।
डर हुँदैन भन्ने कुरो हुन्छ।
त धेरै कारण छ। तर बिहान जाँदै जाँदा चाहिँ हामी लगभग लगभग 5 बजेतिर चाहिँ अलिअलि रिमझिम रिमझिम हुने बेलामा चाहिँ बाल्कोनी भन्ने ठाउँमा चाहिँ बेसरी हावा चल्यो। लगभग लगभग हामी त्यहाँ 1.5 घन्टा अड्क्यो त्यहाँनिर हामी।
त्यतिखेर हावा चल्दाखेरि चाहिँ के हुन्छ? अब कतै छेकिएर बस्ने, हिउँहरू पनि उडाएर लिएर आउँछ।
हावा चल्दाखेरि चाहिँ सकेसम्म हामी चाहिँ सबै त्यो डोरीमै कनेक्ट भएर, हाम्रो चाहिँ सेफ्टी डिभाइस हुन्छ, डोरीमै कनेक्ट भएर चाहिँ त्यहीँ बस्यौँ। अनि तर त्यहाँ चाहिँ त्यो चाहिँ अलि त्यो बाल्कोनी भन्दा चाहिँ अलिकति त्यो 20-22 जना अट्ने ठाउँ मिल्ने ठाउँ थियो कि त्यो चाहिँ।
1-1.5 घन्टा पर्खेर झुन्डेर बस्नुपर्ने हुन्छ कि कस्तो? अट्न मिल्ने ठाउँ छ।
अनि विन्डले चाहिँ केही पनि गरेन, हाम्रो त्यो जाने रोप थियो, रोपहरू सबै पुरेको थियो।
खोतल्दै जानु पर्यो अब।
अनि होइन त्यो हामी त अझै अब जाने कि नजाने भनेर कन्फ्युज भयौँ त्यसपछि। अनि तर के भन्दा हाम्रो आधी टिम चाहिँ अगाडि पुगेर अड्केको थियो, हामी चाहिँ बाल्कोनीमा अड्क्यौँ। दुईजना उता पनि जान सकेन, हामी यता पनि जान सकेन, हामी बिचमा अड्केर बस्यौँ। अब एभरेस्ट चढिन जस्तो लाग्यो त्यतिखेर। सबै साथीहरूले चाहिँ के गर्यो भन्दा ठिक छ अब चाहिँ जे छ छ, अब यहीँ फोटो खिच्ने जाने, अब एभरेस्ट समिट भएन भन्ने कुरा भयो त्यतिखेर। त्यतिखेर लगभग लगभग 7 बज्नु लागिसकेको थियो कि त्यतिखेर। त्यतिखेर त हामी समिट लगभग लगभग पुग्नुपर्ने मान्छे हामी, चिसो पनि भइसक्यो फेरि।
मर्निङ 7।
ल के गर्ने भन्ने भयो, ल ठिक छ जे पर्छ पर्छ, म चाहिँ जाने भनेर सोचेँ मैले चाहिँ। मेरो एउटा साथी थियो, उसलाई के गर्नु जाने भनेर भनेको, तिमी जाने भए त म पनि जान्छु भन्छ। ल त्यसो भए ठिक छ भनेर अनि फेरि हामी लाग्यो। मसँग जाने साथीहरू चाहिँ फेरि निमा भन्ने थियो, आस्तानी दाई भन्ने, ज्ञान भन्ने, उनीहरू चाहिँ
निमा शेर्पा?
होइन निमा शेर्पा होला सायद। ऊ जाने भनेपछि चोईको बाटो खोल्दाखेरि यसपालि नेपालबाट चोईको बाटो खोल्यो नि, ऊ निमा पनि थियो त्यतिखेर। जाने भने त्यतिखेर अनि निमा म अनि आस्तानी दाई भन्ने तिनजना चाहिँ हामी जाने भनेर अगाडि गयौँ। अनि बाँकी रहेको एक दुईजना साथीहरू चाहिँ तल फर्किनु भयो, अरू साथीहरू चाहिँ बिचमा फर्क्यौँ कि जाउँ कि माथि जाउँ कि तल जाउँ। त्यहाँ चाहिँ अब लाइफ एन्ड डेथको सवाल जस्तो कुरा भयो कि त्यहाँ माथि गयो भने त स्योर अब हावा चल्यो भने त मरिन्छ, फेरि स्नो पनि आइरहेछ, स्नो फल्ने अलिअलि भइरहेछ त्यहाँनिर, विन्ड पनि राम्रो छ, कडा थियो। केही साथीहरू तल फर्किनु भयो। हामी अलि माथि गएपछि साथीहरूले वाकीटकीमा विक्रम सर पर्ख्नु है, हामी पनि आउँदैछु, हामीलाई पनि आँट आयो हो भन्यो।
ए उनीहरू गएपछि हामी पनि जान्छौँ भन्ने।
लकिली हाम्रो पार्टमा हाम्रो टिममा चाहिँ एकजना इन्डियन थियो, अरू सबै नेपाली थियो कि। त्यही भएर हामी लगभग लगभग 9 जनाको टिम थियो त्यतिखेर।
कतिजनाको टिम हुनुहुन्थ्यो तपाईँहरू?
हामी एभरेस्ट चढ्ने टिम 9 जना थियौँ। अनि उनीहरूलाई पनि आँट आएछ भनेर अनि हामी माथि गयौँ। माथि गएपछि म यो पार्ट चाहिँ इन्ट्रेस्टिङ छ है। ट्याक्क त्यो साउथ समिट भन्ने छ क्या त्यहाँनिर चाहिँ, एभरेस्टको साउथ समिट भने चाहिँ अब माथि नै हो, तर त्यो चाहिँ मलाई सुरुमा एभरेस्टको समिट हो जस्तो लागेको थियो। अनि त्यहाँ पुगेपछि ओ मैले सब मेरो भयभरको सबै इनर्जी त्यहाँ दिएँ क्या। त्यहाँ गएर टपमा गएपछि चाहिँ ल अब चाहिँ म समिट पुग्यो भनेर टक्क टपमा पुगेँ होइन, ट्याक्क उतापट्टि चाहिँ एभरेस्टको पार्ट ट्याक्क हावाले टक्कै त्यो क्लाउड खुलाइदियो क्या। ओ सेट, एभरेस्ट त त्यहाँ रहेछ भन्ने भयो।
लकिली।
फेरि त्यहाँबाट फेरि तेर्सो हिँड्न फेरि तल जानुपर्ने रहेछ। हिलारी स्टेप भनेर चाहिँ त्यो गाह्रो ठाउँ हुन्छ नि, हिलारी स्टेप भन्छ नि,
ए चढेर अब म चाहिँ पुगेँ भने जस्तो फिल भयो।
थोरै तल गएर फेरि माथि जानुपर्ने रहेछ। हो त्यो पार्ट चाहिँ डेथ जोन हो भनेर मान्छेले भन्थ्यो, तर साँच्चीकै त्यो पार्ट चाहिँ
हो, त्यो मैले मुभीमा हेरेको थिएँ, माउन्ट एभरेस्ट कि के मुभी थियो नि एउटा इङ्ग्लिस, हो त्यो मुभीमा हेरेको छु कि मैले त्यो।
राइट राइट राइट, त्यो डेड बडी भनेर देखाउँछ नि होइन, त्यहाँ मैले त्यहाँ चाहिँ डेड बडी रहेछ क्या फेरि।
हो।
अनि त्यहाँबाट त्योबाट त्यहाँसम्म पुगेपछि चाहिँ
अब यसलाई म फेरि कन्टिन्यू गर्छु। कतिपय ठाउँमा मैले हेरेको छु, तपाईँले यसमा कन्टिन्यू गर्नुपर्ने हुन्छ। शरीरमा टेकेर अथवा चाहिँ लास पन्छाएर हिँड्नुपर्ने खालको पनि छ त्यहाँ भन्ने खालको कुराहरू इस्युहरू आइरहेछ नि, यो कुरालाई पनि जोडेर तपाईँ त त्यहाँ प्रत्यक्ष पुग्नु भएको छ, यो कुरालाई पनि जोडेर।
अब त्यो चाहिँ साँच्चीकै हो रहेछ। मैले पनि सुन्दाखेरि चाहिँ यस्तो होइन होला, त्यस्तो नि कहीँ हुन्छ होला, मान्छेले त्यस्तो किन तल ल्याउँदैन होला भनेर सोच्दा त्यस्तो हुँदो रहेछ। त्यहाँ गएपछि चाहिँ I have seen it, मैले देखेँ पनि। त्यहाँ गएपछि चाहिँ टेक्नोलोजी मनले मान्दैन रहेछ, किनभने त्यो चाहिँ ह्युमन हो भन्ने थाहा हुन्छ, त्यही भएर त्यो चाहिँ मनले मानेन। तर छेउबाट गएर तल्लोपट्टिबाट गएर छेउबाट क्रस गरेर फेरि माथि रोपमा गएर चाहिँ म फेरि माथि समिटपट्टि गएँ। अब एभरेस्ट हो, अघिल्लो अहिले पहिला जस्तो टाइम चाहिँ छैन कि अहिले। अहिले चाहिँ अब हजुर कुनै कम्पनीले जिम्मा लिएर गयो भने त्यो डेड बडी तलसम्म ल्याउनुपर्छ। पहिला जस्तो छोड्नु,
पहिला त्यस्तो थिएन, छोड्ने हो आउने, छोडेर आउने।
पहिला चाहिँ त्यस्तो नहोला, तर पहिला चाहिँ नीति नियम अलि कडा नभएको कारणले गर्दा चाहिँ अलि कुरा बिग्रेको, अलि त धेरै राम्रो भइसक्यो।
गभर्मेन्टले पहल गर्यो भने एक्सेस छ नि होइन, तर गर्न सकिन्छ नि होइन त्यो सबहरू त्यहाँबाट उठाउन।
अहिलेको टाइममा चाहिँ गभर्मेन्टले एकदम राम्रो गरेको छ। अहिलेको चाहिँ सरसफाइदेखि लिएर माथि त्यो सबै हुन्छ नि, ह्युमन वेस्टदेखि लिएर अहिले त त्यहाँ गएर आफ्नै टोइलेट ब्याग लिएर जानुपर्छ हो, पु ब्याग हुन्छ, पाइएन, त्यो सबै कलेक्ट गरेर तल ल्याउनुपर्छ।
हजुर, फोहोर गर्न पाइएन त्यहाँ, जस्ट फाल्न पाइएन, जे जे छ सबै लिएर आउनु।
त्यो चाहिँ त त्यसमा केमिकल हुँदो रहेछ, प्लास्टिक जस्तो भयो।
अब तपाईँ ठ्याक्कै टुप्पोमा पुग्न लाग्नु भएको थियो त्यसपछि।
ल म त्यहाँ आइपुगेँ। त्यसपछि त्यो बडी क्रस गरेर म माथि गएँ। माथि पुगेर ट्याक्क समिट पुग्नुभन्दा एक मिनट अगाडि चाहिँ मलाई अनि आँसु आउनु थालेछ कि। त्यसपछि ओ एभरेस्ट भनेर चाहिँ यही रहेछ, अब चढेँ, अब चाहिँ म मरेर गएँ पनि I summited at least Everest भन्ने भयो।
म चढी ड्रिम एउटा आफ्नो चाहिँ। वाह,
त्यसपछि माथि गएपछि सुरुमा मेरो साथीको फोटो राखेँ, अनि साथीलाई पूजा गरेँ, अनि हामी सबैले सबैलाई खुसी मनन गऱ्यौँ। समस्या कहाँ भयो भन्दाखेरि मेरो अक्सिजन सकिन लाग्यो अब त्यहाँ।
ओहो।
अनि चिसो यति धेरै थियो, प्रायः सबैको, हामी त ठुलो क्यामेरा लिएर गएनौँ किनभने क्यामेरा पनि हेभी हुन्छ, सबैले फोन लिएर गयौँ, प्रायः सबैको फोन डेड भएछ, मेरो मात्र फोन बाँकी रहेछ।
म तिलिचो पुग्दाखेरि तिलिचोमा पनि मेरो फोन चाहिँ रिस्टार्ट भइरहेको थियो कि, भनेपछि त्यो त चिसोले।
चिसोले होइन।
अब त्यो माउन्ट एभरेस्टको चाहिँ टुप्पोमा त अब पक्कै पनि काम गर्दैन।
म सुरुमा पुगेको टाइमदेखि 1 घन्टा लगभग लगभग 55 मिनटसम्म म टपमै साथीहरू आउँछ नि, तलबाट साथीहरू त आउँदै थियो, आउँछ।
तपाईँ अगाडि हुनुहुन्थ्यो।
किनभने कस्तो हुन्छ भने सर्टिफिकेट पाउनको लागि चाहिँ भेरिफिकेसन गर्नको लागि चाहिँ फोटो नभए भिडियो चाहिन्छ कि, अन्त कसले खिच्ने भन्ने हुन्छ। अनि त्यतिखेर मेरो गोप्रो थियो अनि मेरो फोन थियो, दुइटैबाट साथीहरू सबैको खिचेर तल आउँदाखेरि चाहिँ लगभग लगभग क्याम्प 4 आउनुभन्दा आधी घन्टा 1 घन्टा माथि चाहिँ मलाई गाह्रो हुन थाल्यो। फेरि त्यत्रो एभरेस्ट चढ्ने बेलासम्म त मलाई केही गाह्रो भएको थिएन बा, यहाँ त किन गाह्रो भयो, त्यो खुट्टा गह्रौँगो भएर जिउ नै गह्रौँगो भएर अब चाहिँ पावरै नभए जस्तो फिल भयो।
अक्सिजन सकियो जस्तो।
मैले सोचेँ थाकेँ होला भनेर, साथीहरू सुइक्का सुइँ रहेछ, म त यो स्टेप चाल्नै गाह्रो छ बा, एभरेस्ट चढेर आइसकेँ म। लगभग लगभग फेरि 8000 मिटरको लेभलमा आइसकेँ म माथिबाट, लगभग लगभग 850 मिटर त तल डिसेन्ड गरिसकेँ। के भयो भने यसो याद गरेर त सेट अक्सिजन सकेछ मेरो त। त्यसपछि म स्लो भएँ। त्यसपछि मैले लाइफमा फिल गरेँ मान्छे एभरेस्ट चढ्दाखेरि मर्छ भन्नु भन्थ्यो नि, किन मर्दो रहेछ भन्दाखेरि चाहिँ हो रहेछ,
धेरै कारण हुँदो रहेछ त्यसमा, एउटा अक्सिजन सकिने पनि एउटा
यो अक्सिजन सकिने एउटा पार्ट रहेछ, हेप रहेछ, शरीरले साथ दिएर मात्रै नि हुने होइन रहेछ कि त you have to train यो बडी कि विदाउट अक्सिजन चढ्छौ भनेर।
हो।
मैले त्यसरी ट्रेन गरिनँ त्यो, मैले त्यो चढ्ने टाइममा मलाई गाह्रो भयो। त्यसपछि चाहिँ अनि लगभग लगभग क्याम्प 4 जसो तसो पुगेँ। त्यहाँ पुगेपछि थोरै अक्सिजन भएको एउटा सिलिन्डर चाहिँ खाली सिलिन्डर छ, त्यसमा चाहिँ लगभग 70 270 300 बार चाहिँ फुल हुन्छ भने 270 नर्मल हुन्थ्यो, लगभग 60-70 बार चाहिँ अक्सिजन रहेछ कि त्यहाँनिर।
वेस्ट रहेछ कि हामीले लिएर गएको मध्ये थियो त्यो।
हामीहरू लिएर गएको मध्ये कसैले चाहिँ सक्यो भनेर छोडेको रहेछ त्यो। त्यहाँ चाहिँ फेरि हामीले लगेको अक्सिजन पनि त्यति छोड्न पाइएन नि त, फेरि हामीले खाली अक्सिजन पनि बटुलेर फेरि तल लानुपर्छ नि त। अनि त्यो खाएँ, अनि बाँकी सबै भेटेको सबै अक्सिजन राखेँ। फेरि अक्सिजन सिलिन्डरमै पैसा आउँछ क्या फेरि तल, पैसाको माया अझै छ फेरि लाइफ त।
अब त्यो बाँच्ने जस्तो भयो, अब मलाई केही हुँदैन भने जस्तो भएपछि कलेक्ट भयो, कलेक्ट गर्नु।
अनि त्यो अक्सिजनले पनि थोरै साथ दियो। त्यसपछि तल क्याम्प 4 पुगेर तल झर्नुमा त रात परिसकेको थियो कि। हाम्रो प्लान चाहिँ खास गरी समिट गरेर क्याम्प 2 झर्ने थियो। क्याम्प 4 त बल्ल बल्ल झऱ्यो, त्यही रात पऱ्यो। तर क्याम्प 2 जसरी पनि तल झर्नुपर्छ किन अक्सिजन सक्यो, त्यहाँ बस्यो भने त स्योर मरिन्छ भन्ने भयो। त्यहाँबाट चाहिँ जुनिपर पोइन्ट भन्ने छ, जुनिपर पोइन्टसम्म चाहिँ सम्मसम्मै छ। त्यहाँबाट तल चाहिँ लोत्से क्याम्प 4 भन्ने छ, त्यहाँ पुग्नै गाह्रो भयो मलाई त, फेरि अक्सिजन सकेछ भयो। अब त अक्सिजन सके नि सक्यो, नसके नसकियोस्, अब it's okay भनेर
अब चाहिँ धानिन्छ भनेर।
क्याम्प 4सम्म चाहिँ बेसरी गएँ। त्यहाँनिर चाहिँ हाम्रो अक्सिजन डिपोजिट थियो त्यहाँनिर, अनि त्यहाँको अक्सिजन लिएर अनि फुल अक्सिजन पाएपछि त ढुक्क भयो। त्यसपछि त ढुक्कले सही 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 गयो। मलाई चाहिँ राम्रो भयो किनभने मैले चाहिँ अक्सिजन सकेको पार्ट पनि देखेँ, पछि अक्सिजन लिएपछि म फुल्ली रिकभर पनि भएँ। तर त्यो निन्द्राको सुरुमा क्या रातभरि अब तल हिँडेको नि त हामी त तल क्याम्प 2सम्म झर्नै पर्छ भनेर माथि पुग्यो भने त अक्सिजन छैन भन्ने भयो। क्याम्प 3 4 पुग्नुभन्दा लगभग लगभग 2 घन्टा माथि चाहिँ लिटरली मेरो अर्को साथी उसले चाहिँ डोरीमा क्लिप गर्यो भनेर चाहिँ सोचेछ, अँध्यारोमा टक्क क्लिप गर्यो गरेन, सुई चिप्लेर गएको देखेँ क्या मैले त। अनि त्यो पार्टमा चाहिँ मलाई अनि डर लाग्यो, अब यो त रिस्क रहेछ यार, अझै रिस्क त सकेको छैन रहेछ त, चढ्दा मात्र होइन यार, अब चाहिँ झर्दाखेरि पनि एकदमै ध्यान दिनुपर्ने रहेछ भन्ने फिल भयो।
ऊ चिप्ल्यो त्यहाँबाट,
चिप्लेर तलै गएको देखेँ नि त मैले त, उसको लाइट मात्र उही गरेर दाइ भन्छ म दाइ मात्र भनेर सुई गएको चिप्लेर मात्र गएको देखेँ।
मान्छे छैन, लाइट मात्र देख्नुभयो चिप्लिरहेको।
ल यो त अर्को नि एक्सिडेन्ट भयो कि भनेर भन्नु, लिटरली उसले चाहिँ एउटा सानो क्रिभास जस्तो ठाउँमा चाहिँ टक्क हात हाल्न भ्याएछ। अनि हामीले चाहिँ हतपत दुवैपट्टिको डोरी चाहिँ लिएर ब्याकअप लिएर अनि उसलाई चाहिँ त्यहाँबाट निकालेर फेरि ठाउँमा ल्याएर पहिलाको डोरी फेरि फिक्स गरेर अनि झऱ्यौँ। अब चाहिँ के फिल हो भन्दाखेरि अब चाहिँ यही पारामा हिँड्यो भने चाहिँ क्याम्प टू चाहिँ होइन, अब सिधै माथि पुगिन्छ साथी हो, यसपालि सबजना यतै बस्ने भनेर हामी क्याम्प थ्री बस्यौँ त्यो दिन। क्याम्प थ्रीमा चाहिँ हामीहरू बिहान उठ्दाखेरि चाहिँ पहिला हामी समिट नभएको साथीहरू पनि क्याम्प थ्री आएर सुतेको रहेछ, हामीहरू समिट भएको टोली पनि क्याम्प थ्री आएर सुतेको रहेछौँ सुत्न चाहिँ त्यो बेलामा। बिहान उठ्दा सबै साथीहरू भेट भयो, अब चाहिँ खुसी भयो, everybody summited, people who haven't summited, summit नभएको साथीहरू फेरि समिट जाने प्लान, फेरि समिट प्लान, फेरि नेक्स्ट टाइम जाने भन्ने कुरो भयो। एटलिस्ट अर्को एक्सिडेन्ट भएन भनेर चाहिँ ल हामी खुसी भयौँ, एटलिस्ट अर्को एक्सिडेन्ट भएन, एउटा साथी पनि अर्को रिसेन्टली भएको पनि बचायौँ। अनि हामी तल क्याम्प टू आयौँ, क्याम्प टूबाट चाहिँ अब चाहिँ आँट आयो। अब यो क्याम्प टू त हामी जहिले त्यो तलमाथि गयो, गाह्रो चाहिँ गाह्रै छ, किनभने एभरेस्टको खास गरी क्लाइम्बिङको पार्ट चाहिँ गाह्रो चाहिँ खास गरी खुम्बु आइसफल बेस क्याम्पदेखि क्याम्प वानको बाटो चाहिँ गाह्रो हो कि, त्योभन्दा माथि नै गाह्रो हो।
गइरहेको त गाह्रो त गाह्रो हो नि।
तर
5300 जाँदाखेरि पनि मान्छे फर्केको देखेको छु मैले।
त्यहाँ चाहिँ त्यो पपकर्न पोइन्ट भन्छ, त्यो खुम्बु आइसफलको त्यो उसमा चाहिँ गाह्रै थियो। अनि त्यहाँ आएपछि त अब आँट आयो, तर त्यही दिन झरेर चाहिँ फेरि बडी यस्तो थाकेको हुँदो रहेछ, तल झर्ने आँटै आएन। त्यो दिन क्याम्प टू बसेर
त्यो हाई अल्टिट्युडमा भएको मान्छे एकैचोटि लोमा आउँदाखेरि पनि केही त शरीरलाई नर्मल हुन टाइम लाग्छ नि।
नर्मल हुनु टाइम पनि लाग्छ, तर हामी त फेरि एक्सट्रिम थाकेको अनि एक्सट्रिम हिँडेको, राम्रोसँग सुत्न पनि पाएको थिएनौँ। क्याम्प टूबाट हिँडेदेखि मिनिमम 3 घन्टा सुतेको थियो होला बिचमा। अनि निन्द्राले चुर भएको मान्छे त अनि निन्द्रा प्यारो हुन्छ भने चाहिँ त्यतिखेर थाहा पाएँ मैले। अनि ओ my lord, सुत्नु पर्ने रहेछ भनेर।
त्यसपछि त 24 आवर सुत्नुभयो होला नि त फर्किसकेपछि त पुरै।
होइन, सुत्न ट्राई गरेँ, तर फेरि एक्साइटमेन्ट हुन्छ नि, अब त ओ यार, अब त बेस क्याम्पमा चाहिँ फेरि इन्टरनेट चल्ने त्यहाँ चाहिँ
अब त दिनु पऱ्यो नि साथीभाइ सर्कल,
ल अब त एभरेस्ट चढेको यार, सबैको फोटो मसँग छ है।
सेलिब्रेटी जस्तो हुन्छ नि त्यतिखेर सबैको फोटो मसँग हुँदाखेरि।
अनि मेरो फोन त प्रिसियस नै फेरि अब त्यहाँनिर त अब फोन र गोप्रो। त्यसपछि चाहिँ हामी क्याम्प टूबाट चाहिँ क्याम्प वान नबसिकन सिधै बेस क्याम्प आयौँ। बेस क्याम्प आएपछि अब चाहिँ राहत फिल भयो, अब त काठमाडौँ फर्किनु पऱ्यो यार, गाउँ जानु पऱ्यो, हेटौँडा आउनु पऱ्यो भन्ने कुरो भयो। त्यो एक्साइटमेन्ट नै अर्को थियो क्या त्यो।
अब त्यो पछाडि ठ्याक्कै तपाईँ फर्किनु भयो अनि म टुप्पोमै पुगेर आएँ, पर्वतारोहण गरेर आएँ सगरमाथाको माउन्ट एभरेस्ट भन्दा माथि।
होइन, त्यतिखेर चाहिँ मैले मेरो लागि मात्रै चढेको थिएँ एभरेस्ट चाहिँ, मैले मेरो फ्यामिलीको लागि चढेको थिइनँ, मैले मकवानपुर भन्ने सोचेको पनि थिइनँ। त्यतिखेर चाहिँ मैले नितान्त मैले आफ्नो लागि मात्रै भनेर सोचेको थिएँ। चढेर आएपछि त मेरो घरमा परिवार सबै खुसी, मम्मी पनि खुसी हुनुभयो।
अब त्यो भन्दाखेरि चाहिँ कसरी संवाद भयो सुरुमा, म माउन्ट एभरेस्ट टुप्पोमै पुगेर
म बेस क्याम्पमा आउने बित्तिकै मैले सुरुमा मम्मीलाई फोन गरिहालेँ, ल मम I climb Everest, म एकदम खुसी छु भनेर भनेपछि मैले अमन दाई भन्नुहुन्थ्यो मेरो घरमा गएन यहाँ छतवनबाट। त्यसपछि हाम्रो गणेश दाई, गणेश दर्पण दाई,
हजुर, गणेश दर्पण हाम्रो गणेश अधिकारी।
दाइले फोन गर्नुभयो मलाई, विक्रम भाइ तिमी त फर्स्ट भएछ यार, ल तिमी त अब जसरी नै हेरेर आउनुपर्छ भन्नुभयो बेस क्याम्पमै।
अब
त्यसपछि फेरि बेस क्याम्पबाट अझै 3-4 दिन हिँडेर तल जानुपर्ने थियो, त्यो आँटै आएन। लकिली एउटा हेलिकप्टर चाहिँ काठमाडौँ जाँदै थियो कि त्यहाँबाट, ल सर मलाई पनि लानुहोस् भनेर आफ्नो भएको सामान छिराएर हेलिकप्टरमा छिरिहालेँ। लकिली उहाँहरूले काठमाडौँ ल्याइदिनु भयो। अनि त्यसपछि चाहिँ मैले फिल गरेँ, अब चाहिँ एभरेस्ट चढेको मैले बल्ल फिल गरेँ। त्यसपछि ओ एभरेस्ट अब चाहिँ चढेछु भन्ने फिल गरेँ। अनि त्यसपछि त अब दुःख सुख त भइहाल्यो। त्यसपछि साथी पनि बित्नुभयो, त्यसको दुःख छुट्टै छ, साथमा फेरि म एभरेस्ट चढेँ, त्यसको खुसी छुट्टै थियो।
अनि लगभग अफिस पनि राम्रोसँग हेरेको थिइनँ, 2-3 महिना भइसकेको थियो।
ट्राभल एन्ड टुर्ससँग रिलेटेड तपाईँको अफिस छ।
त्यसपछि त्यो ट्रान्जिसन पिरियडमा चाहिँ मलाई गाह्रो भयो फेरि। अब अफिस कसरी म्यानेज गर्ने, बाहिर कसरी गर्ने, फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो।
म्यारिड हो तपाईँ? म्यारिड हुनुहुन्छ कि अनम्यारिड?
म म्यारिड।
म्यारिड हो, बालबच्चा छन्?
मेरो 8 वर्षको छोरै छ अहिले।
छोरा 8 वर्षको छ, बकैयामा।
अहिले त हामी सबै काठमाडौँमै बस्छौँ।
बुवा मम्मी पनि काठमाडौँ बस्नुहुन्छ?
बुवा बित्नुभयो म 15 वर्ष हुँदाखेरि, मम्मी चाहिँ अहिले पनि यहाँ उसमै बकाइमै बस्नुहुन्छ।
ए सरी, बस्नुहुन्छ।
अनि
तपाईँ मकवानपुर जिल्लाकै पहिलो चाहिँ माउन्ट एभरेस्ट चाहिँ चढ्ने व्यक्ति हुनुहुन्छ। तपाईँ माउन्ट एभरेस्टलाई पनि एक कदम छोटो बनाउने व्यक्ति हुनुहुन्छ। तपाईँले धेरै मेहनत गर्नुभयो, 6 वर्ष लगातार मेहनत गरेपछिको यो प्रतिफल पनि हो। तपाईँले सेकेन्ड टाइम एटेम्प्ट गर्नुभयो, फर्स्ट टाइम ब्याक हुनुभयो, फेरि सेकेन्ड टाइम तपाईँले एटेम्प्ट गर्नुभयो। यो बिचमा तपाईँले एउटा इन्सपिरेसन भनौँ अथवा केही भनौँ, भित्तामा मौसीले चढ्दाखेरि एकचोटि झऱ्यो, दोस्रोचोटि फेरि चढ्यो, फेरि झऱ्यो, तेस्रोचोटि चढ्यो भन्ने हामीले यो कथा कहानीमा सुन्छौँ, हामीलाई इन्सपायर गर्नलाई भन्नुहुन्छ लास्टमा त्यो चढ्छ भनेर, त्यो खालको। अब यो युवाहरू एउटा चाहिँ म केही गर्छु, मेरो नाम राख्छु, म चिनिन्छु भन्ने खालको सोचका युवाहरू हुनुहुन्छ नि, त्यो युवाहरूलाई पनि तपाईँले केही म्यासेज दिन सक्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हिमाल चढ्नु चाहिँ खासै त्यति साह्रो गाह्रो चाहिँ होइन, तर टेक्निक जान्यो भने, नलेज जान्यो भने, सेफ्टी प्रोटोकलहरू सबै युज गऱ्यो भने चाहिँ त्यस्तो गाह्रो छैन कि खास गरी। It's a very safe profession. मान्छेले हेर्दा चाहिँ डोरीमा झुन्डेर मात्रै काम गरेको छ, रिस्क छ होला भनेर भन्छ। रिस्क त छ, अवश्य छ। रिस्क त हामीले बाइक चलाउँदा पनि त काठमाडौँमै यहीँ हेटौँडामै गाह्रो छ, पैदल यात्रीलाई गाह्रो छ होइन।
होइन, पैदल यात्रीलाई पनि गाडी हान्ने मान्छ नि।
तर सेफ्टी प्रोटोकल सबै युज गऱ्यो भने त्यसपछि आफ्नो बडीलाई चाहिँ जान्यो भने चाहिँ गाह्रो छैन। हिमाल चढ्न आउनु छ भने चाहिँ थोरै रक क्लाइम्बिङको, आइस क्लाइम्बिङको ट्रेनिङ गरेर आउनु भन्छु म चाहिँ। प्रपर गियरहरू लिएर आउनुभयो भने चाहिँ दुःख पाइन्न। मेरो कति
आफूसँग पुरा इक्विपमेन्टहरू हुनु पर्यो र नलेज पनि सँगसँगै हुनु पर्यो।
सँगसँगै हुनु पऱ्यो।
र दोस्रो, तपाईँ आफै पनि ट्रेनिङ दिइरहनु भएको छ तपाईँले,
म आफै पनि as a aspirant mountain guide सकेपछि चाहिँ हामीले चाहिँ ट्रेनिङ पनि दिनुपर्छ, त्यो पनि म दिँदैछु। प्लस म पढ्दै पनि छु, सिक्दै पनि छु। मेरो अर्को वर्ष त अब मेरो फाइनल एक्जामै बाँकी छ। अनि त्यो पछि चाहिँ अनि फेरि फर्दर ट्रेनिङ दिने, सिक्ने सिकाउने त काम त लाइफमा कहिले पनि सकिन्न कि फेरि। तर त्यो गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ के फिल गरेँ भन्दाखेरि चाहिँ हामी कति टाइममा चाहिँ हामी पैसा बचाउने भनेर चाहिँ सस्तो सामान लिन्छौँ होइन, तर काम गर्नु चाहिँ ठिकै कुरा हो, तर कतिचोटि चाहिँ त्यो सामानले पनि धोका दिँदो रहेछ। त्यो सामानले चाहिँ टेस्टेड हुन्छ नि, सबै डिभाइसहरू चाहिँ राम्रो युज गऱ्यो भने चाहिँ सर्टिफाइड पनि हुनु पऱ्यो, अनि प्लस फङ्सन पनि राम्रो हुनु पऱ्यो, लाइट वेट हुनु पऱ्यो।
सर्टिफाइड इक्विपमेन्टहरू युज गर्नु पर्यो, हुनु पर्यो।
आफ्नै सामान चाहिँ 10 केजी छ अनि फेरि अर्को 20 केजी बोक्दाखेरि त फेरि गाह्रो भयो नि, त्यो पनि फिल गरेँ। प्लस थोरै ट्रेनिङ लिएर आएर थोरै अरू सानसानो हिमालहरू चढेर चाहिँ पछि एभरेस्ट आउँदाखेरि चाहिँ एकदमै सजिलो हुने रहेछ।
अब ग्याजेटहरू पनि अब तपाईँले चाहिँ अब हाई अल्टिच्युडमा काम गर्ने ग्याजेटहरू लिनुपर्ने भयो त्यसो भएपछि होइन, हरेक कुराहरू। अब ग्याजेट पनि अब मैले नर्मल मोबाइल बोकेर गएँ कुनै भने गोप्रो नै पनि कुनैको चाहिँ हाई अल्टिच्युडमा अथवा चाहिँ चिसो मौसममा काम नगर्ने, यति डिग्री टेम्परेचर भन्दा मुनि काम नगर्ने भन्ने खालका कुराहरू त इक्विपमेन्टमा हुन्छन् नि।
हाम्रो गोप्रोमा नि त्यो व्हाइट कलरको ब्याट्री चाहिँ माथिसम्म जाने प्रब्लम नहुने, चिसो नहुने,
अब ब्ल्याक कलरको युज गर्दा हुँदैन,
अनि त्यो ब्ल्याक र ब्लू कलरको युज गर्दाखेरि चाहिँ त्यो डेड हुने, अफ हुने, त्यस्तै हो।
डेट हुने। ठिकै।
अब हेडलाइट पनि त्यस्तै लानु पऱ्यो, हेडलाइट पनि फेरि अनि ब्याट्री राम्रो राम्रो खप्ने लानु पऱ्यो। हेडलाइट पनि बिचमा चढ्दैछ, फेरि हेडलाइट फेरि चलेन, बिचमा बन्द भयो भने फेरि त्यो पुरा एक्सपिडिसनै फेरि फर्किनु पऱ्यो। कति कुराहरूले चाहिँ इम्प्याक्ट परिरहेको हुन्छ। लकिली चाहिँ म चढ्ने बेलामा चाहिँ मेरो साथीहरू सबैले सपोर्ट गर्नुभयो, अनि घरबाट गाउँबाट सबैले सपोर्ट गर्नुभयो, त्यो भएर पनि म सक्सेस भएँ।
अब तपाईँले सगरमाथा आरोहण गरेर आइसकेपछि मकवानपुर जिल्लामा भएका जनप्रतिनिधिहरू, चाहे वडाका, पालिकाका अथवा नगर अथवा जिल्लाका नेतृत्व तहमा तबकामा रहेका अथवा सरकारी कर्मचारीहरू लगायतका सम्मानहरू ग्रहण कति गर्नुभयो तपाईँले?
लगभग म 10-15 दिन चाहिँ सम्मान मात्रै लिएर हिँडेँ। तर पछि चाहिँ फेरि मैले के फिल गरेँ भन्दाखेरि चाहिँ I have a different life. अनि यसरी मात्रै हिँड्दाखेरि चाहिँ म मेरो फ्यामिलीमा नि भर्खर एभरेस्ट चढेर आएको छ छोरा, बुढा भर्खर एभरेस्ट चढेर आएको छ, छोराले बुवा भर्खर एभरेस्ट चढेर आएको छ, टाइम दिँदैन, हिँडी मात्र हुन्छ भने भएन फेरि। त्यसपछि सर्टेन टाइमपछि चाहिँ एप्रिसिएसनको लागि भन्नुमा ठिक छ म हिँडेँ। अनि त्यो त मेरो मात्रै जय होइन नि त, सिङ्गो मकवानपुर नै जयमय भयो, सबै मकवानपुर नै खुसी थियो त्यतिखेर।
थियो मकवानपुरको एउटा छोरो सगरमाथा चढ्यो भन्ने कुरो खुसी त हुने अभियसली भइ नै हाल्यो।
त्यसपछि पुरा गाउँ पुरा मम्मी हुन्छ नि, सबै घर परिवार सबै खुसी, दाजुभाइ इष्टमित्र सबै खुसी थिए। त्यो टाइममा चाहिँ लगभग 10-15 दिन चाहिँ म सबै उहाँहरूलाई टाइम दिएँ। फेरि पछि चाहिँ फेरि मेरो फ्यामिलीलाई पनि टाइम दिनुपर्छ भनेर फेरि फ्यामिलीलाई टाइम दिएँ। त्यसपछि फेरि मैले भनिहालेँ म कोर्स गर्दै थिएँ भनेर अर्को कोर्सको लागि फेरि म गइहालेँ एस्पिरेन्ट माउन्टेन गाइडको।
अब तपाईँ फेरि नेक्स्ट टाइम चढ्दै हुनुहुन्छ,
हजुर हजुर।
के छ तपाईँको तयारी? अलिक सर्टमै जाउँ। अब
अहिले चाहिँ अब पहिला र अहिले चाहिँ फरक छ। पहिला चाहिँ म as a mountaineer, as a client गएको थिएँ। अहिलेको टाइम चाहिँ किन फरक छ भन्दाखेरि अहिलेको विगत 2-3 वर्षदेखि चाहिँ as a mountaineer, as a guide पनि जाँदैछु। म चाहिँ कसैलाई लिड गरेर जाँदैछु नि त।
तपाईँ पहिला कसैसँग जाँदै हुनुहुन्थ्यो, अब कसैलाई लिएर जाँदै हुनुहुन्छ, तपाईँमा जिम्मेवारी धेरै छ।
अहिले चाहिँ फरक छ। अहिले मैले भनेँ नि त्यो चाहिँ एउटा टेस्ट थियो कि फर्स्ट टाइम एभरेस्ट चढ्नु चाहिँ एउटा टेस्ट हो। त्यो एभरेस्ट चढिसकेपछि चाहिँ बाटो खोलिहाल्यो कि त्यसपछि।
तपाईँलाई पूर्ण सफलताको शुभकामना। सफल तपाईँको आरोहण सफल भएर फर्किनुहोला, गन्तव्यमा पुग्नुहोला।
हस्,
यसै गरी अब तपाईँलाई अलिकति म डिफ्रेन्स क्वेसनहरू गर्छु। तपाईँको विचारमा प्रेम, माया, प्रेम भनेको के हो?
Very good question. यो प्रेम भन्ने साह्रै राम्रो प्रश्न हो। अब यो चाहिँ इम्पोर्टेन्ट छ, सबै घर परिवारमा चाहिँ इम्पोर्टेन्ट छ। बुढाबुढीको प्रेम र आमा बुवा दाजुभाइको प्रेम छुट्टै हुन्छ, तर सबैको आफ्नो ठाउँमा एकदम इम्पोर्टेन्ट छ। यसलाई ब्यालेन्स गरेर लग्यो भने चाहिँ लाइफ सुन्दर, यसलाई ब्यालेन्स गर्न सकेन भने चाहिँ यसले चाहिँ लाइफमा धेरै दुःख कष्ट अप्नाउँछ।
तपाईँलाई मकवानपुर जिल्लाको बारेमा अलिअलि केही सोध्छु, पछि फेरि बाहिरको सोध्छु है त। बकैया गाउँपालिकाको अध्यक्षको नाम?
मलाई थाहा छैन। यो ऱ्यापिड फायरमा गयो भने चाहिँ म फेरि जेरो हो। मेरो चाहिँ कस्तो भन्दाखेरि अब म प्रायः काठमाडौँमै हुन्छु, त्यही भएर यताको चाहिँ मलाई अलिक कमै थाहा हुन्छ कि फेरि मलाई हाम्रै उसको वडा अध्यक्षको नाम थाहा छैन, तर थाहा छ, तर ठ्याक्क माइन्डमा चाहिँ आउँदैन कि फेरि अब चाहिँ।
ओके, म त्यसो भए त्यतापट्टि गइनँ, अब म नेसनलपट्टि जान्छु, त्यसो भए मैले यता केही सोधिनँ।
तर म अस्ति भर्खर उहाँहरूलाई भेटेँ,
तपाईँलाई मनपर्ने नायक नायिका?
म त्यस्तो साह्रो मुभी पनि हेर्दिनँ क्या फेरि, धेरै कम।
नेपाली मुभी कतिको हेर्नुहुन्छ? हो, दयाङ राई त चिन्नुहुन्छ, हेर्नुभयो होला मुभी।
दयाङलाई चाहिँ चिन्छु म, उहाँको त्यो नाटक स्टुडियो छ नि, के भन्छ त्यो, म त्यहाँ पनि गएको छु कि, त्यो बानेश्वरको भित्रपट्टि छ नि, हो त्यहाँ चाहिँ म गएको छु।
अब यो मलाई पनि थाहा नभएको फेरि यो चाहिँ
उहाँलाई मैले प्रायः पर्सनल्ली नै भेटेको छु, तर उहाँ चाहिँ मलाई राम्रो लाग्नुहुन्छ उहाँ चाहिँ।
दयाङ राई। हिरोको नाम एटलिस्ट थाहा छ दुई चारजना तपाईँलाई?
थाहा छ, राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, त्यो त पछिको चाहिँ मुभीहरू प्रायः मैले हेरिनँ कि।
यो अलि पुरानो भयो, अलि नयाँ? प्रदीप खड्का, अनमोल केसी,
प्रदीप खड्का, अनमोल केसी चिन्छु, सबै चिन्छु, पल्स सबै चिन्छु।
पल शाह।
त्यो
अहिलेको नयाँ नयाँ हिरोइनहरू?
पूजा शर्मा र हामी चाहिँ कलेजमा सँगै पढेको, तर ऊ मभन्दा एक ब्याच जुनियर थियो, हामी सँगै पढेको।
पूजा शर्मा, पूजा शर्मा,
मेरो वाइफ र पूजा शर्मा चाहिँ सँगै पढेको।
प्रियङ्का कार्की, पूजा शर्मा।
सबै चिन्छ, तर अब यस्तो हुन्छ त्यो फिल्डै अर्को भएपछि त्यो मुभीतिर त त्यो ध्यानै नजाँदो रहेछ कि।
क्लासिक गीतहरू मनपर्छ कि अलि पप अथि ऱ्याप?
नर्मल मलाई त त्यो अल्लाह रे सानो नानी उमेर कति छ भने जस्तो गीत हुन्छ नि, त्यस्तै गीत मनपर्छ फेरि।
मनपर्ने गायक?
Good question. गायकको नाम पनि दिमागमा आउँदैन हौ त। राजु लामा दाइ राम्रो लाग्छ। म चढ्ने बेलामा राजु लामा दाइ पनि सँगै हुनुहुन्थ्यो। हामी लबुचे पिक चढ्ने बेलामा पनि हामी सँगसँगै हाई क्याम्पसम्म सँगै थियौँ। पछि एभरेस्ट चढ्ने बेलामा पनि राजु दाइले मभन्दा एक दुई दिन अगाडि समिट गर्नुभयो, त्यसपछि म पछि पछि गएको थिएँ। हामी एभरेस्ट चढ्ने बेलामा क्याम्प 3सम्म हामी सँगसँगै थियौँ। राजु दाइले वर्ल्ड रेकर्ड पनि बनाउनु भएको थियो त्यहाँनिर कन्सर्ट दिएर।
सबैभन्दा हाइएस्ट चाहिँ पोजिसनमा बसेर कन्सर्ट गरेको भन्ने वर्ल्ड रेकर्ड होइन?
हो, त्यही रेकर्ड हो, त्यही रेकर्ड।
ए मैले पहिले पनि जानकारी थियो मलाई यो। राजनीति अथवा चाहिँ देशमा अहिले कसले चलाइरहेछ पार्टीहरू, यस्तो केही थाहा छ तपाईँलाई?
त्यो चाहिँ थाहा छ, किनभने म सानो छँदाखेरि नि म राजनीतिक ब्याकग्राउन्डबाटै अगाडि गएको मान्छे, काठमाडौँ गएपछि राजनीतिक माहौलमै हुर्केको।
अहिले देशको प्रधानमन्त्री को हुनुहुन्छ?
अहिले केपी बा हुनुहुन्छ, केपी शर्मा ओली।
केपी शर्मा ओली।
अनि तर राजनीतिक ऊ चाहिँ म पृष्ठभूमि चाहिँ हेरिरहेको हुन्छु।
चिया खाँदाखेरि साथीभाइसँग बसेर नेताहरूलाई अलिक केही दुई चार लाइन पञ्चहरू अथवा चाहिँ केही दिनुहुन्छ त्यस्तो गालीसाली गर्ने खालको?
त्यो चाहिँ चिया खाएर गाली गर्ने चाहिँ बानी हटेछ क्या अब चाहिँ।
पहिला हुन्थ्यो, अहिले हुँदैन।
पहिला अब त चियाले त किक नै दिँदैन, अब त साह्रै बानी बिग्रेछ अब चाहिँ। त्यही भएर चियाबाट अलि अहिले पर परै छ अहिले म।
अनि अब नेताहरू हुन्छ नि स्थानीय तहका अथवा केन्द्रका नेताहरू चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ विक्रम कार्कीलाई नै?
अब यो राजनीति नै साह्रै यो फोहोरी ठाउँ छ हेर्नुहोस्, यो फोहोरी ठाउँ नभएको त काहीँ पनि छैन, त्यो पनि राजनीति साह्रै गाह्रो छ। तर सबै राजनीतिक दलहरू सबै स्वच्छ छविको मान्छे भएर आएको भए होइन, सबै लिड चाहिँ राजनीतिक दलको सबै लिड चाहिँ स्वच्छ छविको मान्छेले लिड गरेको भए, भ्रष्टाचार नभएको भए राम्रो हुन्थ्यो। अब छैन। अब राजनीति त सोच्दाखेरि पनि दिमाग खराब, आता माझी सटकले भन्छ नि, त्यस्तै छ क्या। अब
अनि यस्तो यो बिचमा तपाईँ यो धेरै युवाहरू बिच यस्तो कुराकानी देशै खराब पारे ब्युरोक्राटले अथवा नेताहरूले भनेर चाहिँ अब देशमा केही पनि हुँदैन, बाहिर जाउँ, बाहिर जाने, बाहिर सेटल हुने भन्ने खालका युवाहरूलाई केही सन्देश दिन सक्नुहुन्छ, दिनुहुन्छ?
मलाई नै सुरुमा एसएलसी दिएपछि +2 गर्दाखेरिको टाइममा चाहिँ ओहो बाहिर जानुपर्छ कि भन्ने जस्तो फिल हुन्थ्यो। जब मैले चाहिँ पर्यटन क्षेत्रमा काम गरेँ, त्यसपछि पर्यटन एज अ व्यवसायी, एज अ वर्कर सबै काम गरेँ, फिल गरेँ, के फिल गरेँ भन्दा नेपालमा राम्रो पैसा रहेछन भन्ने फिल गरेँ होइन। एउटा गाडी चढ्नलाई, एउटा घर किन्नको लागि त विदेश जानै नपर्ने रहेछ।
नेपालमा राम्रो पैसा छ भन्ने फिल गर्नुभयो?
मान्छे 5-10 वर्ष काम गऱ्यो बाहिर, नेपालमा आयो, फेरि फर्केर आयो, एउटा घर किन्यो, गाडी किन्यो, उनीहरूको लाइफ त्यही रहेछ। त्यो त नेपालमै गरेर हुने रहेछ नि, किन विदेश जानु होइन। नेपालमा यति धेरै सम्भावना छ, नेपालमा यति धेरै ठाउँ छ, गऱ्यो भने नेपालमै छ क्या खास गरी। तर कुन सबै सेक्टरमा चाहिँ पैसा छ भन्ने चाहिँ होइन रहेछ। फेरि टुरिज्म सेक्टरमा चाहिँ राम्रो पैसा छ, कन्स्ट्रक्सन फिल्डमा पनि राम्रो पैसा छ।
एडभेन्चर गेमहरूको बारेमा पनि अब तपाईँले त एडभेन्चर गेमहरूको पनि त स्किल तपाईँसँग छ नि, जस्तै रक क्लाइम्बिङ पनि एडभेन्चर एउटा गेमै हो।
हामी रक क्लाइम्बिङ पनि एज अ एडभेन्चरै गर्छौँ, त्यसपछि स्की भयो, सबै हामी नेपालमा म आफै पनि गर्छु। क्यानोनिङ पनि म आफै गर्छु, क्यानोनिङको म लेभल 1सम्मको कोर्स मैले पनि गरिसकेको छु होइन। एज अ क्यानोनिङ गाइड पनि काम गर्छु, एज अ रक गाइड पनि काम गर्छु नेपालमा, as a mountain guide, trek guide, tour guide पनि गर्छु म। म चाहिँ jack of all master of none हुन्छ नि, मैले चाहिँ सबै सिकेँ, मलाई सिक्न चाहिँ एकदम मनपर्छ।
हजुर,
अनि
एप्लाई गर्नु पाउनु भएको छैन?
एप्लाई पनि गर्छु, तर सबै ठाउँमा म यसकै एक्सपर्ट हो भनेर चाहिँ म भन्दिनँ, किनभने सबैको नलेज अलिअलि अलिअलि मात्रै लिएको छु नि त। मैले नेपालमा बसेर नोल्स भन्नेको कोर्स गरेँ, त्यसमा सिपिआर सर्टिफाइडदेखि लिएर कट एन्ड वुन्डदेखि लिएर सबै त्यो घाउचोटलाई हामीले के के गर्ने भन्ने सबै त्यो वाइल्डनेस फर्स्ट एडको बारेमा पढेँ होइन, त्यो सिक्न पाएँ। सिक्ने काम त मैले हरेक वर्ष म केही न केही सिकिरहेको हुन्छु। फेरि रिसेन्टली अहिले फेरि भर्खर म एक हप्ता अगाडि मात्र फेरि आइस क्लाइम्बिङ गएँ, रक क्लाइम्बिङ गएँ। रक क्लाइम्बिङ पनि एउटा मात्र पिच होइन कि मल्टी पिच हुन्छ त्यो चाहिँ। त्यसै लगभग लगभग 3जना जाने नभए 2जना जाने, 60 मिटरको रोप हुन्छ।
हजुर।
त्यो 60 मिटर रोप खेल्दै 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 मैले टुप्पासम्म जाने, अनि फेरि खेल्दै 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 त्यो तलसम्म ऱ्यापल गरेर झर्ने, त्यो पनि एउटा स्पोर्ट नै भयो। त्यसपछि रक क्लाइम्बिङ त भइहाल्यो, फेरि आइस क्लाइम्बिङ पनि त्यस्तै हुन्छ। फेरि आइस क्लाइम्बिङ चाहिँ फेरि क्राम्पनहरू लगाएर त्यसपछि टेक्निकल आइस टुल लिएर माथि चढ्दै जाने, फेरि चढ्दै झर्ने भयो। तर यो सबै हाम्रो यो चाहिँ आउटडोर स्पोर्ट भयो। तर यो सबै कामले चाहिँ फेरि हाम्रो माउन्टेनियरिङ सेक्टरमा चाहिँ हेल्प गरिरहेको हुन्छ कि फेरि पछि चढ्दाखेरि त अल इन वान काम लाग्यो नि त। फेरि
सगरमाथा आरोहीहरूलाई राज्यले हेर्ने दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा तपाईँको
आजभन्दा 3-4 वर्ष अगाडिसम्म चाहिँ खासै चासो दिएको जस्तो लाग्दैन थियो अहिले। तर अहिलेको रिसेन्टली टाइममा चाहिँ नेपाल सरकारले नै, त्यसपछि पर्वतारोहण के भन्छ सगरमाथा पर्वतारोही सङ्घ के के छ हाम्रो, सबै मिलेर चाहिँ अहिले चाहिँ नेपाल सरकारले चाहिँ हामीलाई चाँदीको तकमा हुन्छ नि, तकमा, अनि त्यसपछि त्यो नेपाल गभर्मेन्टले नि नेपाल सरकार सगरमाथा आरोही भनेर सगरमाथा आरोही कार्ड पनि दियो। अनि त्यो ठुलो उसमा राखेर सबैको नाम लिएर हुन्छ नि, सबैलाई प्रशंसा गरेँ। यसपालि चाहिँ मैले के फिल गरेँ भन्दाखेरि यो 2-3 वर्षमा चाहिँ धेरै चेन्ज भएको छ। गभर्मेन्टले पनि यो माउन्टेनियरहरूको लागि चाहिँ सपोर्ट गरिरहेछ, के गरिरहेछ भन्ने फिल हुन्छ अहिले चाहिँ। अहिले चाहिँ उनीहरू पनि हाम्रो अभिभावक हो कि भन्ने जस्तो फिल हुन्छ।
त्यो बाहेकको सेवा सुविधाहरू के पाउनुहुन्न?
त्योभन्दा बाहेक त केही पनि छैन फेरि। त्योभन्दा बाहेक त आफै गर्ने हो, आफै नै आफैले आफैलाई सेपअप गर्ने हो। यो हामीले सिकेको कुरा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि अहिले हामीले सिक्यौँ, फेरि अब 2-3 वर्ष केही गरेनौँ भने त्यो पनि बिर्सिन्छ क्या, फेरि 20 दिन बिर्स्यो भन्छ नि, त्यस्तै हुँदो रहेछ। अनि त्यो चाहिँ हामीले आफै नै प्र्याक्टिस गर्छौँ कि। अहिले म रिसेन्टली उता रक क्लाइम्बिङ, त्यसपछि मनाङ हुम्दे भन्ने ठाउँ छ, त्यहाँनिर चामे भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ हजुर तिलिचो जानुभयो नि त्यो बाटोको पुरा, त्यहाँनिर चाहिँ हामी गएर
हजुर, चामे चामे,
त्यो एप्पल फार्मको दाहिनेपट्टि साइडमा ठुलो त्यो वाल देख्नु भएको छ नि, त्यो ठुलो पहाड पुरै चढेको हो।
हजुर हजुर, देखेको छु। ओ, त्यो कति हाइट छ त्यसको?
बिहान हाइट त त्यो लगभग लगभग 3300-3400 मिटर होला समुद्र सतहदेखि, तर हामी चढ्ने चाहिँ लगभग लगभग 200-300 मिटर त्यो भर्टिकल एसन पुरै जान्थ्यौँ क्या। बिहान जाने, साँझसम्म टपमा जाने, त्यसपछि तल ऱ्यापल गर्ने, आउने, होटलमा खाना खाने, भोलिपल्ट फेरि उठ्ने, फेरि जाने।
चढ्ने, फेरि फर्किने।
हाम्रो लागि त्यो चाहिँ स्पोर्ट हो क्या, त्यो चाहिँ हाम्रो लागि त्यो चाहिँ ट्रेनिङ पनि भयो हाम्रो लागि, त्यो चाहिँ हाम्रो छुट्टै खेल क्या त्यो चाहिँ, त्यस्तो छ।
ट्रेनिङ स्पोर्ट।
त्यो त अब सबै यो चाहिँ प्रोफेसनल कोर्सहरू भयो नि त, यिनीहरू त प्रोफेसनल ट्रेनिङहरू भयो। अहिले चाहिँ मैले भने मैले मेरो प्यासनलाई चाहिँ प्रोफेसन बनाएँ भन्ने कुरो भयो। तर सुरुमै यस्तो सजिलो चाहिँ थिएन, अहिले जति सजिलो अहिले मलाई छ त्यतिखेर त्यस्तो सजिलो थिएन, धेरै
तपाईँले सँगसँगै व्यवसायलाई कसरी लिएर गइरहनु भएको छ?
गाह्रो चाहिँ गाह्रो छ। तर I have a very good team, very dynamic team. त्यो डाइनामिक टिमले सबै काम गर्छ। आजकल त सबै सिस्टम अनलाइनमा हुन्छ। अनि टुरिज्मको बेस्ट पार्ट चाहिँ you don't have to be in office at any time. म अफिसमै बसेर काम गर्नुपर्छ भन्ने सरकारी काम जस्तो हुँदैन यो चाहिँ। हामी चाहिँ आउटडोरमा गएर पनि मजाले काम भइरहेको हुन्छ। आजकल सबै इमेल इन्टरनेटको जमाना छ। तर I have a very dynamic team. मेरो छुट्टै अफिसमा कोर टिम छुट्टै छ, हामी बाहिर बसेर काम गर्ने टिम छुट्टै छ, त्यो भएर सजिलो छ अहिले चाहिँ।
आम युवाले सोच्ने हिसाबले सोच्दा नेताहरूप्रति फ्रस्ट्रेट हुनु अथवा देश छोडेर जाने कुराहरूमा यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? युवाहरूले देश छोडेर जाने, यहाँ केही पनि छैन, भविष्य छैन,
नेपालमा भविष्य छ, तर सबै सेक्टरमा भविष्य छैन। सबै सेक्टरमा भविष्य बनाउन पनि हामीसँग चाहिँ राम्रो नीति नियमहरू नबनेको, नीति नियम भयो भने त्यो कार्यान्वयन नभएको कारणले गर्दाखेरि चाहिँ अप्सनै नभएपछि त जानु पऱ्यो नि, होइन?
उनीहरूले सही अप्सन चुज गर्न नसकेको पनि हो भन्ने खालको कुरो भयो तपाईँको है अलिकति।
हो नि, सही अप्सन वर्षभरि काम गरेर 1 लाख पनि बचाउन नसक्ने काम के गर्नु अब त्यो, होइन र?
नेतृत्व कस्तो होस्, नेता कस्तो होस् जस्तो लाग्छ? यस्तो भइदियो भने चाहिँ ठिक हो,
अब यो पनि साह्रै गाह्रो क्वेसन। यो नेता कस्तो हो भन्ने कुरामा चाहिँ अब
हो भन्दा नि होस्, कस्तो होस्, यस्तो होस्।
नेता भने चाहिँ बालेन्द्रजी जस्तो होस्, बालेन्द्र शाह हाम्रो काठमाडौँको मेयर जस्तो हुनु पर्यो।
बालेन्द्र शाह काठमाडौँको मेयर। हजुर,
त्यत्तिको भयो भने चाहिँ पास हो। फेरि अब
मेयरै मात्र भएर पनि मेयरको पावर कति भनेर देखाइदिनु भयो उहाँले।
देखाइदिनु भयो होइन,
आफ्नो ठाउँमा बसेर सही काम गर्नु पर्यो।
त्यही बेलामा उहाँ प्रधानमन्त्री भइदिएको भए त कति गर्न सक्नुहुन्थ्यो। तर त्यसमा खिचातानी यो पार्टी सार्टी त के छँदैछ, त्यो त अब त्यो साह्रै फोहोरी खेल छ। तर अझै पनि मलाई के लाग्छ भन्दा नेपालमा के गर्यो भने नेपालमा गर्ने ठाउँ छ, बुल्ने ठाउँ छ, गरेर अगाडि बढ्ने ठाउँ छ जस्तो लाग्छ मलाई चाहिँ।
मकवानपुरमा टुरिज्मको चाहिँ प्रभाव कतिको परेको छ, टुरिज्म सेक्टरले कतिको प्रभाव पारेको छ, त्यसबाट आय आम्दानी कतिको गर्न सक्छन्, त्यस्तो केही सोच्नु भएको थियो?
नेपालमा लागि चाहिँ यो फरेन यो टुरिज्म भनेर पनि मैले ट्राई गरेँ, गाडीहरू लिएर पनि ट्राई गरेँ, तर यो सबै कुरा बाटो पनि नराम्रो यहाँसम्म आउनको लागि, त्यसपछि ट्रान्सपोर्टेसन पनि असुविधा थियो, त्यसपछि धेरै मार्केटिङ पनि भएन, सबै कुराहरू नजिक नजिक पनि छैन, अनि होटलहरू पनि एज एक्सपेक्टेड छैन, किनभने गर्मी छ साह्रै, अनि सबै ठाउँमा एसी पनि दिएर साध्य चलेन, अनि सबै कुराले म्यानेज नभएपछि गाह्रो चाहिँ हुँदो रहेछ।
म्यानेजमेन्ट अलिकति नपुगेको जस्तो।
तर टुरिज्मै डेभलप गर्न सकिने ठाउँ चाहिँ होइन, फेरि एकदम राम्रो ठाउँ छ, सुन्दर छ। हामीले यहाँबाट यहाँनिर खोला नाला कति छ यहाँनिर, त्यसमै गर्न सके हाम्रो कति राम्रो छ।
यहाँ रक क्लाइम्बिङ, क्यानोनिङको लागि स्पटहरू पनि छ त?
क्यानोनिङको लागि चाहिँ स्पोट छ हाम्रो यहाँ माथि चाहिँ रिसर्च पनि भइसकेको छ, त्यहाँनिर रुट पनि खोलेको छ सायद एकजना साथीहरू आएर।
अब अरू अरू एडभेन्चर त कति छ कति छ यहाँनिर। हाम्रो चाहिँ अहिलेको लागि चाहिँ आन्तरिक पर्यटन मात्रै हामीले विकास गऱ्यो भने पनि यो ठाउँ अति राम्रो छ। यहाँनिर चाहिँ हामी यो ठाउँ चाहिँ मोटर बाइक ट्रिपहरू आउने ठाउँ हो, साइक्लिङ गर्ने ट्रिप हो, अनि त्यसपछि गऱ्यो भने प्याराग्लाइडिङ पनि हुने ठाउँ रहेछ। भनेपछि यो ठाउँमा नहुने त केही पनि छैन, तर हामीले कसरी डेभलप गर्छौँ भन्ने त हो।
विक्रम कार्कीको एउटा सपना भनौँ अथवा चाहिँ निन्द्रामा होइन कि शरीरले काम गर्दा गर्दै देखेको सपना भनौँ, लक्ष्य भनौँ न, अब मेरो चाहिँ म यो गर्छु भन्ने खालको लक्ष्य सपना, म यो चाहिँ पुरा गर्छु, म त्यसमा लाग्छु, त्यस्तो के छ त विक्रम कार्कीको चाहिँ लक्ष्य?
लक्ष्य त धेरै छ हेर्नुहोस्, अब कहाँसम्म पुगिन्छ होइन। अहिलेको लागि चाहिँ सफल अन्टरप्रेन्योर हुने, त्यसपछि नेपालमै केही गर्न सकिन्न भन्ने साथीहरूलाई चाहिँ के के रोजगारी सिर्जना गरेर उहाँहरूलाई चाहिँ अगाडि बढाउने, एउटा डाइनामिक टिम क्रिएट गर्ने होइन, त्यसपछि पर्यटन प्रवर्धन गर्ने धेरै प्लान छ। अब धेरै हदसम्म हामी सक्सेस पनि भएको छौँ, कहीँ हामी अनसक्सेसफुल पनि भएको छौँ, तर we are very happy. अहिलेसम्म हामीले गरेको काममा पछि हट्नु परेको कहीँ पनि छैन।
म्यासेजमा अथवा चाहिँ म्यासेन्जरमा अथवा चाहिँ वाट्सएपमा नम्बर हुने साथीहरू अथवा कसैले पाए यो केही क्युरिसिटी आफ्नो कुराहरू धेरै कुराहरू सोध्नुहुन्छ सोध्नुहुन्न तपाईँलाई फेसबुक अथवा सोसियल मिडियामा त्यस्तो केही चिजहरू तपाईँसँग लिनलाई अब मलाई चाहिँ टाइम दिनुहोस् अथवा मलाई गाइड गरिदिनुहोस् भन्ने खालको त्यस्तो सम्पर्क हुन्छ?
हुन्छ हुन्छ, मैले पनि धेरै साथीहरूलाई मलाई चाहिँ इम्प्रोभाइज गर्नु भनेर म सोधिरहेको हुन्छु। कति साथीहरूलाई पनि मैले उहाँहरूले फोन गरेर चाहिँ ल है साथीहरूले हेल्प गर्नु पऱ्यो भनेर भन्नुहुन्छ। त्यो त एक आपसमा काम भएर नै रहेको हुन्छ, त्यो चाहिँ हामी जसरी नै त्यो चाहिँ कोअर्डिनेटमै काम गरिरहेको हुन्छौँ। अनि यहाँ मैले भनेँ नि, मेरो बचपनदेखिको मेरो सानो बेलाको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग म कुरा गरिरहेको हुन्छु, दाईहरूसँग कुरा गरिरहेको हुन्छु। अर्पण दाई भन्नुभयो, उहाँसँग कुरा गरिरहेको हुन्छु, गणेश अर्पण दाईसँग कुरा गरिरहेको हुन्छु, अमर दाई, हाम्रो जेसिआईको दाई, सबैसँग प्रायः सबैसँग म कोअर्डिनेटमै हुन्छु। तर काम चाहिँ फेरि मेरो कस्तो छ भन्दाखेरि म प्रायः आउटडोरमा काम गर्छु। आउटडोरमा काम गरेपछि चाहिँ प्रायः नेटवर्कमा हुँदिनँ म, अनि थोरै ल्यागिङ हुन्छ, तर मसँग जब टाइम हुन्छ, जब फ्री टाइम हुन्छ त्यतिखेर चाहिँ म सबैलाई टाइम दिने ट्राई गर्छु। अब सिजन लागेपछि अब मार्च, अप्रिल, मे यो 3 महिना त एकदमै गाह्रो छ। फेरि अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिना एकदमै गाह्रो। अनि बिचको टाइम भने चाहिँ जनवरी, फेब्रुअरी मेरो फ्री टाइम हो, अनि जुन, जुलाई, अगस्त, सेप्टेम्बर मेरो फ्री टाइम हो। यतिखेर चाहिँ म ट्राभल गर्छु, साथीभाइ भेट्छु, सबैलाई टाइम दिने टाइम चाहिँ यतिखेर। मैले भने नि प्रोफेसन र फ्यामिली लाइफ र फ्रेन्ड सर्कलमा सबै मिलाएर लानु चाहिँ गाह्रै हुने रहेछ।
अब तपाईँलाई ठ्याक्कै मलाई जान चाहिँ यो ठाउँ चाहिँ अब जान पाए हुन्थ्यो अथवा घुम्नलाई अथवा चाहिँ ट्रेकिङै कतै चाहिँ म यो ठाउँ चाहिँ जान्छु अब, अथवा त्यो ठाउँ घुम्न परिवारसँग होस् अथवा एक्लै,
अब नेपालकै ठाउँहरू चाहिँ धेरै छ परिवारसँग घुम्ने, तर म रिसेन्टली चाहिँ म यो वर्ष नभए अर्को वर्षसम्म चाहिँ उता फ्रान्समा, स्विजरल्यान्डमा जाने प्लानमा छु म चाहिँ। अनि तर त्यो चाहिँ हाम्रै माउन्टेन गाइडकै उसबाट हाम्रो अर्को लेभलको कोर्सको लागि उता जानुपर्छ। तर लङ टर्ममा चाहिँ म नेपालमा मात्र काम नगरेर बाहिर पनि काम गर्छु। म रिसेन्टली किर्गिस्तानमा काम गरेँ, टर्कीमा काम गरेँ as a mountain guide. अनि क्या प्राउड फिल हुन्छ कि त्यहाँ गएपछि चाहिँ त्यहाँको साथीहरूले नि ओ माउन्टेन गाइड फ्रम नेपाल भन्छ नि त, एल्पिनिस्ट भन्छ। तर हामी एल्पिनिस्ट भनेर प्योर
त्योभन्दा पनि अझ सगरमाथाको छोरो अथवा चाहिँ नेपालमा सगरमाथा छ, सगरमाथाको देशबाट आएको भन्ने खालको पनि हुँदो रहेछ। म आफै पनि कुनै पार्टिसिपेन्ट भएको थिएँ कुनै एउटा प्रोग्राममा, झन्डै झन्डै 30-35 जना बाहिरी कन्ट्रीको साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब अघि तपाईँले ठ्याक्कै भने जस्तो सगरमाथा चढिसकेले भने जस्तो गर्ने कि जो पनि चढ्या हुन्छ भने खालको कि अब सगरमाथा
त्यो नेपालमा चाहिँ मलाई यो प्रब्लम भएको थियो, तर म बाहिर गएपछि झन् हुँदो रहेछ क्या। बाहिर गएपछि एज अ माउन्टेन गाइड काम गरेपछि चाहिँ सँगै जग्गाको क्लाइम्बर साथीले पनि यो from Everest country right भन्छ है।
त चढिस् त भनेर सोध्छ।
नेपाल पनि थाहा छैन उसलाई, एभरेस्ट थाहा छ क्या, फेरि have you climb भन्छ। अनि अब चाहिँ क्लाइम्ब गरिसकेपछि चाहिँ यस I climb भन्दाखेरि चाहिँ अब चाहिँ क्या प्राउड फिल हुन्छ क्या।
Yes I did.
अब चाहिँ
तपाईँलाई विक्रम कार्की भनेर चिन्ने र नचिन्ने सम्पूर्णलाई केही सम्बोधन छुटेको कुराहरू कार्यक्रमको अन्त्यमा।
मलाई विक्रम कार्की भनेर चिन्ने सबैलाई अहिलेसम्म साथ सहयोग दिँदै आउनुभयो, अब पनि अबको आगामी दिनमा पनि साथ सहयोग दिनुहुन्छ भन्ने अपेक्षा गर्दै आजको यही टुङ्गाउँछु। हस्, धन्यवाद।
पर्वतारोही विक्रम कार्कीसँग आजको सफर विथ सफल यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले सुधार गर्नुपर्ने पक्षहरू के के छन्, रचनात्मक सुझावको अपेक्षा गर्दछौँ। अर्को श्रृङ्खलामा यहाँहरूले नै रोजेको व्यक्तित्वलाई लिएर उपस्थित हुनेछौँ। सिङ्गो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजनलाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। ठुली गरेँ।